नमस्कार मेरा दर्शक मित्रहरू, म कृष्ण देवकोटा। आज चाहिँ म हजुरहरूलाई एउटा खास स्पेसल भिडियो देखाउन गइराखेको छु। यो चाहिँ मकाउमा रहेको एक्सर्साइज गर्ने, रनिङ गर्ने ठाउँ देखाउन लाग्दैछु। म चाहिँ यो रियो होटलको साइडपट्टिबाट यो एलिभेटर लिफ्ट चढेर जाँदैछु भने यहाँ चाहिँ यो डाँडा चढ्नको लागि चाहिँ यो 4 तलाको यो लिफ्ट मात्रै बनाएको छ यहाँ, भने यताबाट बाटो पनि छ। म यहाँबाट हजुरहरूलाई यो माथि लिएर जाँदैछु। त्यस पछाडि यो माथि गइसकेपछि फेरि अर्को एउटा स्टेप आउँछ। यहाँबाट हजुरहरूले देख्न सक्नुहुन्छ 5-6 तलाको अग्लो ठाउँबाट चाहिँ देखिन्छ। त्यस पछाडि हामी यो अर्को लिफ्ट चढ्छौँ त्यहाँबाट। त्यसपछि चाहिँ हामी यो लाइट हाउस जान्छौँ। अहिले म यो सेन्टरमा आइपुगेको छु। यहाँ चाहिँ दुईतिर बाटो छ। यता लेफ्ट साइडमा एउटा बाटो छ अन्डरग्राउन्ड, भने यता राइट साइडमा चाहिँ अर्को एउटा बाटो छ। र यो लेफ्ट साइडको छेउमा चाहिँ यहाँ वासरुम पनि रहेको छ। र यहाँ चाहिँ कार रेसहरू हुँदाखेरि चाहिँ यो अन्डरग्राउन्डबाट चाहिँ पैदल यात्रीहरू पास हुनको लागि यो एकदम सर्टकट बाटो पनि हो। अब हामी यो माथि जान्छौँ। यो माथि चाहिँ विभिन्न फ्लोरमा यस्तो यस्तो छ भनेर चाहिँ लेखेको छ। म हजुरहरूलाई माथि लिएर जाँदैछु। फाइनल्ली हामी यो माथि आइसकेका छौँ। हजुरहरूले जुन पिच रोड देख्न सक्नुहुन्छ यो चाहिँ गाडी कुद्ने नभएर मान्छेहरूलाई रनिङ गर्नको लागि भनेर बनाएको हो। ल हेर्नुहोस्, यहाँ चाहिँ यो ठ्याक्कै हेर्दाखेरि चाहिँ हाम्रो स्वयम्भूको, काठमाडौँमा रहेको स्वयम्भूको डाँडो जस्तो छ र त्यसको वरिपरि चाहिँ यसरी सर्कल बनाएर चाहिँ गोलो बनाएको छ र त्यहाँ चाहिँ पुरै यसरी पिच बनाएको छ। र यहाँ चाहिँ बिहान 6 बजेदेखि रातिको 12 बजेसम्म चाहिँ यो खुल्ला हुन्छ हैन। यहाँ चाहिँ यसरी रनिङ गर्न आउने मान्छेहरूको चाहिँ भिड हुन्छ। अहिले यहाँ ठ्याक्कै चाहिँ 5:30 बजेको छ साँझको, म यहाँ आएको छु। ल हेर्नुहोस्, यहाँ 200 मिटर अगाडि आइपुगेको छु म। अनि यहाँनिर चाहिँ यो खानेपानी, हातमुख धुने पानीहरू पनि छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ, यहाँ एउटा बाबु चाहिँ कुद्दै कुद्दै आइराखेको छ र उसलाई कुदाउने उसका गुरुबाबुहरू चाहिँ यहाँ टाइम हेरेर बसिरहेका छन्। यसरी स्कुल कलेजहरूबाट र चाहिँ कोही म्याराथन गराउन चाहन्छन् उसका बच्चाहरूलाई भने यसरी ट्रेनिङहरू दिन पनि यहाँ सकिन्छ। ल हेर्नुहोस्, यति धेरै मान्छे हुन्छ यहाँ। साँझ र बिहान चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यहाँ यसरी खास गरी यहाँ रनिङ गर्न आउने हो। यहाँ कुनै गाडीले आएर हान्ला होइन, कतैबाट चाहिँ गाडीले आएर ठक्कर देला भन्नु पर्दैन। एकदमै ठुलो चाहिँ हाइवे जस्तो चाहिँ रोड छ र यहाँ चाहिँ रनिङ गर्न आउने हो। यो चाहिँ एउटा नमुना मात्रै हो। यस्तो चाहिँ यो मकाउमा सयौँ ठाउँमा छ। त्यो भएर मैले यो हजुरहरूलाई किन देखाइराखेको छु भने केही वर्ष अगाडि माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ चितवन जानुभएको थियो जाडोको सिजनमा। उहाँ चाहिँ त्यो हाइवे रोडको साइडमा हिँडिरहनु भएको थियो कि एक्सर्साइज गर्न हिँडेको, मर्निङ वाक हिँडेको भनेर। केही गरी चाहिँ गाडी बिग्रेको होला होइन, कुनै ड्राइभरले रक्सी खाएको होला, केही गरी उसले त्यो गाडी थोरै मात्रै बङ्ग्याइदियो भने त मान्छेको ज्यान जान्छ नि होइन। एउटा नेता गुमाउनुपर्छ हामीले पनि। कतिपय काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू पनि मर्निङ वाकमा हिँडेको, एक्सर्साइज गर्न हिँडेको भनेर चाहिँ भिडियोहरू हालेको देखिन्छ। तर उहाँहरू एक्सर्साइज गर्न जाने, मर्निङ वाक जाने भनेको चाहिँ रोडको छेउमा, हाइवेको छेउछेउमा हिँड्नुहुन्छ। तर त्यो होइन। हामीले यसरी हाम्रा पालिकाहरूमा चाहिँ यस्तो रनिङ गर्ने ठाउँहरू बनाउन जरुरी छ। ल हेर्नुहोस्, यो चाहिँ स्पेसल रनिङ गर्ने ठाउँ हो। यहाँ चाहिँ साइडमा गाडीहरू आइपुग्छ, कारहरू, मोटरसाइकलहरू लिएर आउन मिल्छ होइन। त्यो गाडी तथा मोटरसाइकलहरूलाई चाहिँ त्यहाँ पार्क गर्न राखेर तपाईँ चाहिँ यसरी एक्सर्साइज गर्न आउन सक्नुहुन्छ।
हाम्रो देश नेपालको राजधानी लगायत देशका अधिकांश ठाउँहरूमा चाहिँ यस्तो खालको एक्सर्साइज गर्ने, रनिङ गर्ने ठाउँहरू बनाउन जरुरी छ। खालि शालिग मात्रै बनाउने होइन, भ्यू टावर मात्रै बनाउने होइन, अरू धेरै कुराहरू छन् बनाउनु पर्ने। हाम्रो देशका नेताहरूले चाहिँ त्यही भ्यू टावर बनाउन देखाएका छन्, त्यही एउटा चाहिँ शालिग बनाउन देखाएका छन्, अनि अहिले हल्का चाहिँ पार्कहरू बनाउने अनि पोखरी बनाउने यति मात्रै देखाएको छ, अरू कुरा देखाएको छैन। म चाहिँ हाम्रो देश नेपालका अहिले नवनिर्वाचित मेयरदेखि लिएर प्रदेश संसद र प्रतिनिधि सभाका संसदहरूलाई चाहिँ एकचोटि समय मिलाएर यो मकाउ भन्ने ठाउँ घुम्न आउनुहोस् भनेर भन्छु। योभन्दा अघिल्लो कार्यकालमा चाहिँ ललितपुर उपमहानगरपालिकाका मेयर चिरीबाबु महर्जनले चाहिँ यहाँ आएर यो चाहिँ ठाउँहरू भिजिट गरेर गएर धेरै कुरा उहाँले चाहिँ हेरेर देखेर परिवर्तन गर्नुभएको थियो होइन। त्यस्तै वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरोगी पनि आउनुभएको थियो, यहाँ मसँग भेट पनि भएको थियो। म अरू नेताहरूलाई पनि यस्तो विकसित ठाउँहरू आएर हेर्नुहोस्, हेरिसकेपछि केही कुराहरू सिकिन्छ होइन, त्यो कुराहरू चाहिँ हामीले उहाँ लगेर चाहिँ लागू गर्न सकिन्छ भन्न चाहन्छु। ल हेर्नुहोस्, यो ठाउँ ठाउँबाट चाहिँ यहाँ आएर जोइन हुने चाहिँ बाटोहरू जोडेको छ। यहाँ चाहिँ लाइटहरू रातिको लागि, रातिको 12 बजेसम्म रनिङ गर्ने भने चाहिँ लाइट राख्नु पर्यो, सिसी क्यामेराहरू राख्नु पर्यो, ठाउँ ठाउँमा यस्तो डस्टबिनहरू पनि राखेको छ। ल हेर्नुहोस्, यता चाहिँ यो नयाँ बाटो बन्दैछ, यहाँ जोड्नको लागि नयाँ बाटो तलबाट चाहिँ बनाउँदै ल्याइराखेको छ। यस्तो पनि गर्न सकिन्छ। मैले तपाईँहरूलाई किन यो ठाउँ घुम्नुहोस् भनेर भन्छु भने यो चाहिँ एकदम आधुनिक विकास भएको ठाउँ हो यो मकाउ भनेको। यहाँ चाहिँ अमेरिकाको पनि विकासको मोडललाई जोडेको छ, पोर्चुगलको विकासको मोडललाई पनि जोडेको छ, अस्ट्रेलियाको विकासको मोडललाई जोडेको छ, चाइनाको त जोडिने भइहाल्यो होइन, हङकङको त त्यसै जोडिन्छ, मकाउको त मकाउको भइहाल्यो। भनेपछि यहाँ एकदम मिश्रित विकास छ। यहाँ कुनै कुरा प्र्याक्टिस हुँदैन, अलरेडी प्र्याक्टिस भएर सक्सेस भइसकेको कुराहरूलाई चाहिँ यहाँ लागू गरिन्छ। यो रनिङ गर्ने ठाउँ छ, हेर्नुहोस् यति व्यवस्थित छ। यो एउटा मात्रै होइन, मैले अघि पनि भने यस्तो सयौँ छ यहाँ होइन। जङ्गलहरूमा पनि भित्रभित्र यसरी चाहिँ रनिङ गर्ने ठाउँहरू बनाइदिएको छ, भित्रभित्रै छ। कुनै पनि मान्छेहरू धेरै टाढा जानु पर्दैन, 10 मिनट हिँडिसकेपछि रनिङ गर्ने ठाउँ आइहाल्छ। हजुरहरूले देख्नुहुन्छ यो साइडमा चाहिँ कुलेसो छ, यो पानी यहाँबाट यसरी गएर होइन, यहाँबाट यता तल चाहिँ मजाले पानी बगेर जाने सिस्टम पनि बनाइदिएको छ। ल हेर्नुहोस्, एकदमै व्यवस्थित छ, एकदमै राम्रो छ। हाम्रो नेपालको प्रत्येक पालिकाहरूमा चाहिँ यस्तो खालको रनिङ गर्ने, एक्सर्साइज गर्ने ठाउँ बनाइदिन जरुरी छ। मान्छेहरू हाइवेमा कुदिरहेछन् होइन, रोडको छेउछेउमा कुदिरहेछन्। कुन सनका ड्राइभर आउँछ, कुन चाहिँ गजेडी ड्राइभर आउँछ, रक्सीको तालमा मापसे गरेर आएको ड्राइभर पऱ्यो भने त मान्छेको ज्यान जान्छ नि। त्यो अवस्थामा मेयर पनि पर्न सक्छन्, संसदहरू पनि पर्न सक्लान्। ल हेर्नुहोस्, एकदमै राम्रो भ्यू छ। यो माथि चाहिँ केबुल कार पनि छ होइन। यहाँ जम्मा जम्मी 3 रुपियाँ, मलाई जहाँसम्म लाग्छ 2 देखि 3 रुपियाँ हो, म पनि बिर्सेँ, पहिला चढेको थिएँ। 2 देखि 3 रुपियाँ तिरिसकेपछि यो केबुल कारमा चढेर ऊ त्यो माथि पुग्न सकिन्छ र त्यहाँबाट झरेर मान्छे यो रनिङ गर्ने ठाउँमा आउन सक्छ। 2 देखि 3 रुपियाँ भनेको नेपालीको 50 देखि 60 रुपियाँ पऱ्यो नेपालको, त्यति हो तिर्नुपर्ने यहाँ केबुल कार चढेको। त्यो केबुल कार चढेर पनि मान्छेहरू यहाँ घुम्न, हेर्न, रमाउन, रनिङ गर्न आउने हुन्। यो चाहिँ पोर्चुगिजको पालामा स्थापना गरेको लाइट हाउस भन्छ। रातिको समयमा चाहिँ यो माथि एउटा टावर जस्तो छ, त्यो टावरमा चाहिँ लाइटहरू बल्छ र यो माथि चाहिँ बच्चाहरू खेल्ने ठाउँ छ होइन। यसरी ठाउँ ठाउँमा चाहिँ सिसी क्यामेराहरू राखिदिएको छ। हेर्नुहोस्, यहाँ चुरोट खान पाइँदैन, 1500 रुपियाँ जरिवाना तिर्नुपर्छ भने यो चाहिँ बिहानको 6 बजेदेखि रातिको 12 बजेसम्म खुल्ला गरिन्छ। हेर्नुहोस्, एकदमै व्यवस्थित, एकदमै राम्रो छ। यसरी ठाउँ ठाउँमा मान्छेले पानीहरू खानालाई ल्याएर राखेका छन्। यो कसैले छुँदैन, कसैले चलाउँदैन, उनीहरूले राखेका छन्। एक राउन्ड दुई राउन्ड घुमेर आइसके पछाडि चाहिँ यो पानीहरू उनीहरूलाई खानु मन लागेको बेलामा खान्छन्। यहाँ राखेको छ भन्ने उहाँहरूलाई थाहा छ होइन। यो करिबन मलाई लाग्छ 2 किलोमिटर जतिको दूरी छ। यसरी कुकुरहरू लिएर पनि मान्छेहरू आएर यहाँ कुकुर पनि एक्सर्साइज गराउने, आफू पनि एक्सर्साइज गर्ने हैन चाहिँ छ। हेर्नुहोस्, अब चाहिँ म हजुरहरूलाई योभन्दा माथिको भाग ऊ त्यहाँ माथि हजुरहरूले देख्नु भएको छ, त्यहाँ फेरि अहिले अर्को राउन्ड बन्दैछ। यो तल्लो राउन्ड भयो, अब त्यहाँ अर्को माथिल्लो राउन्ड पनि छ। हेर्नुहोस्, यो तल्लो राउन्डको हो। यो साइडमा हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ क्या, फुलहरू रोपेर, फुलहरू पनि एकदम रङ्गी चङ्गी पारेर क्या कस्तो राम्रो आकर्षक तरिकाले चाहिँ रोपेको छ। ल फाइनल्ली म दोस्रो राउन्ड, दोस्रो सर्कल भएको ठाउँमा आइपुगेँ। ल हेर्नुहोस्, यहाँ चाहिँ यो नयाँ हो, बन्दैछ, नयाँ पिचहरू हुँदैछ। यहाँ चाहिँ नयाँ यस्तो चाहिँ एक्सर्साइज गर्ने इक्विपमेन्टहरू चाहिँ फिक्स गरिँदैछ। यो ओपन जिम भन्छ नि, पब्लिक एरियामा चाहिँ यो जिमहरू गर्ने इक्विपमेन्टहरू चाहिँ यसरी राखेको छ। एक्सर्साइज गर्ने जिम भन्दा पनि एक्सर्साइज गर्ने इक्विपमेन्टहरू राखेर चाहिँ फिक्स गर्ने कामहरू हुँदैछ। यो पूर्ण भइसकेको छैन, तल चाहिँ धेरै पहिलादेखि सञ्चालनमै छ। ल हेर्नुहोस्, यसरी यहाँ चाहिँ एक्सर्साइजहरू गर्न छ। यस्तो कुराहरू पनि नेपालमा हामीलाई आवश्यक छ। ल हेर्नुहोस् कस्तो राम्रो छ। अब यता हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ तल कस्तो मजाले फुलहरू रोपेको छ होइन, पुरै चाहिँ फुलै फुल छ भने यो तल चाहिँ बच्चाहरू खेल्ने रमाउने ठाउँ छ भने यतापट्टि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ त्यसैको छेउमा यो चाहिँ ब्याडमिन्टन खेल्ने ठाउँ हो। ल हेर्नुहोस्, यहाँ 10वटा भन्दा बढी चाहिँ ब्याडमिन्टन खेल्ने ठाउँ छ क्या। एकै ठाउँमा पुरै पिच गरेर छुट्याइदिएको छ, भाग लगाइदिएको छ। तपाईँको यतापट्टि 1 2 3 4 5वटा 6वटा नेट यता राख्न मिल्छ भने उतापट्टि 5वटा 6वटा भन्दाखेरि एकैचोटि चाहिँ 10-12वटा कोर्ट भयो कि ब्याडमिन्टन खेल्ने। यो सबै नगरपालिकाले गर्दै हो, यहाँको पालिकाले, यहाँको सरकारले गरे हो। यहाँ रनिङ गर्न आउने मान्छे र यो चाहिँ रनिङ गर्ने स्टार्टिङ पोइन्ट 0 किलोमिटर हो, यो यहाँबाट स्टार्ट हुन्छ र मान्छेहरू रनिङ गर्नुभन्दा पहिला यसरी चाहिँ हात खुट्टा तन्काउने, एक्सर्साइज गर्ने, आफ्नो जिउलाई चाहिँ बटार्ने होइन, पुरा तयारी गरेर अनि मात्रै रनिङ गर्न जानुहुन्छ। र यहाँको चाहिँ रुल्स हो यो, यी फुलहरू टिप्न पाइँदैन होइन, साइकल कुदाउन पाइँदैन, म्युजिकहरू बजाउन पाइँदैन भनेर सबै कुरा राखिदिएको छ भने फोहोर फाल्ने ठुलो डस्टबिनहरू यहाँ राखेको छ। प्लस तपाईँलाई चिसोहरू खानु मन लाग्यो भने त्यो अस्ति मैले भने जस्तो मकाउ कार्डहरू या पैसा तिरेर पनि यहाँबाट चिसो खान मिल्छ भने यतातिर चाहिँ वासरुमहरू रहेको छ, लेडिज, जेन्ट्स र डिसेबल वासरुमहरू पनि छ होइन। JM15 नम्बरको वासरुम छ भने यहाँ चाहिँ ल हेर्नुहोस् पानी खान मिल्छ, एकदमै शुद्ध पानी होइन, फिल्टर गरेको पानी यहाँ खान मिल्छ भने यहाँसम्म अब कोही मान्छे सवारी साधनमा आउँछन् भने उहाँहरूले चाहिँ मोटरसाइकल तथा कारहरू ल्याएर यहाँ चाहिँ पार्क गर्न मिल्छ। मोटरसाइकल पार्क गरेको चाहिँ पैसा तिर्नु पर्दैन, कारहरू पार्क गरेको चाहिँ पैसा तिर्नुपर्छ भने यतातिर चाहिँ यो फोहोर फाल्ने प्लस यसरी झोलाहरू जताततै राखेको हुन्छ। यहाँ यस्तो चोरी चकारीहरू केही पनि हुँदैन। भइहालेको खण्डमा सिसी क्यामेरा हुन्छ, सिसी क्यामेराले निगरानी गरिराख्छ। मैले यो भिडियोहरू बनाउनुको एउटै मात्रै उद्देश्य हो, हाम्रो देशका नेताहरूको पनि घैँटामा घाम लागोस्, केही वर्ष पछाडि हाम्रो देशमा पनि यस्तो विकासहरू देख्न पाइयोस्।